मैले हानेको हो त होइन नि मैले। आम्मामा,
हेर तन्दुरुस्त भएर साह्रै गाह्रो छ साथीहरू।
तिम्रो ठुलो होइन।
भगवान् धन्न बेलामै बिहे गरेछ साथीहरू, नभए त मेरो बुढाले अचार खुवाएरै पट्याउँदो रहेछ केटीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा।
नमस्ते बुढाको फ्यामिली ब्लगमा।
हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छौँ र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। अनाया चाइचलो
चेचेलो चेचेलो
अनुहार न अनुहार सेम डुप्लिकेट बाउछोरी, कालो र सेतो मात्रै अलिकति फरक छ। अनाया चाहिँ बाहिर निस्केपछि सक्यो, केही बोल्दैन, उसको एटिट्युड छुट्टै छ फेरि
छुट्टै बेग्लै एटिट्युड।
उसको। अनि त्यहाँपछि अब अहिले अनायालाई चाहिँ लिएर जाँदैछौँ साथीहरू हामीले 9 महिनाको उयो हान्न, खोप हान्न।
हेलो
आमा गर्मी त भगवान् के साह्रो गर्मी।
गर्मी के छ र बढेको?
नानीलाई त्यता नराख न, शीतलमा राख न। अनि साथीहरू अब नानीलाई साह्रै ज्वरो आउँछ होला, मलाई त्यही टेन्सन लागिरहेछ हौ।
आउँदैन।
अनि यहाँ मेरो फेभरेट सब्जी हेर्नु न, यहाँ सब्जी लटरम्मै फलेको छ, के गर्नु अर्काको बारीको पऱ्यो। अब केटाकेटी भए पनि केटाकेटीले गर्यो चोरो भन्नु, अब यत्रो बुढी भइसक्यो मार्छ होला गाली गरेर। मलाई चाहिँ यस्तो बोटबाट टिपेको सब्जी खान कस्तो मनपर्छ।
खाने बेला भइसक्यो।
भयो त, हेर न कति राम्रो भएको छ। अस्ति अनुपले लिएर आउनुभएको थियो 50 रुपियाँ पावाले, केही न कामको साथीहरू, केलाउनै नमिल्ने कलिलो ल्याएको थियो। मलाई फेरि त्यो कलिलो मन पर्दैन, यत्रो डन्ठी भएको हुन्छ नि, सरक सरक केलाउने।
यो कसरी टिप्छ माया अब?
त्यो आङ्खुसे लाउँछ नि बाबा, त्यो बाँस लाउँछ होइन, बाँसले अनि कचिया राख्छ अनि यसरी घर घर तान्छ, सटसट निस्किन्छ, कम्ती मिठो हुँदैन। अब गर्मी गर्मी हुन्छ नि, शीतल बनाउँछ क्या लौका यिनीहरू, अब सिजनको सब्जीहरू मिठो हुन्छ, मलाई त मिठो लाग्छ। अनि साथीहरू अब नानीको चाहिँ अब आज सुई, मलाई कस्तो डर लागिरहेछ।
अनायाले थाहा पायो क्या?
हाम्रो मर्सिडी आउनु त आउँदैछ, तर मान्छे छ बाबा
कतिजना छ?
एकजना,
त्यो रोक्नु पर्छ नि एकजना चाहिँ। त्यो
रोक्नु भएन त तपाईँले।
म यता भित्र छु।
अनि साथीहरू है, अनि अब यही हो, अनयालाई थाहा भइसक्यो, अनया एकदम साइलेन्टमा छ।
अनायालाई थाहा भयो यहाँ बिल हेर्दैछ अनायाले।
हाम्रो मर्सिडी त आएन त हौ, कहिले किन्नु हौ म पनि, गाडीमा हिँड्ने भएको छैन अनया,
स्कुटीमा हिँड्नु गाह्रो हुन्छ होइन।
स्कुटीमा हिँड्दाखेरि अलिकति त्यो हावाले हान्छ भनेर नि अलिकति डर लागेको क्या, नभए त हुन्थ्यो। पर्खिँदा पर्खिँदा बुढी भयो त हौ म त, आउँदैन त।
अनाया अनाया
उता अनया हाई गर्दै दिदीलाई,
अनाया वेटिङमा।
अनयाको दिदी है साथीहरू, हाई गर्दै त उहाँ प्रिन्सेसलाई, उता प्रिन्सेसलाई हाई गर्दै त, हाई गर्देऊ न उता।
आज के भन्नु थाहा छ तिमीलाई? उसलाई थाहा भइसक्यो। ल यहाँ चाहिँ वेटिङमा छु बाबा हामी। आज के गर्नु थाहा छ छोरी?
हेरेको हेरेकै
थाहा छ? साथीहरू अहिले हामी चाहिँ हेल्पर्समा वेटिङमा छौँ। यहाँ थुप्रै नानीहरू छ, अब 2 महिना 3 महिना। अनाया गुरु, अनाया होइन तिम्रो अनाया
Strong girl, strong girl,
के के स्ट्रङ तिनवटा छु यहाँ स्ट्रङ।
strong strong. तर पनि चिचाको आवाज आएन तिम्रो। वाउ कस्तो राम्रो दिएछ मेरो छोरी। ल गएको ल नि, आवाज नआएको नि, रुको। अनाया अनाया मेरो गुड गर्ल, तिमी रुको आवाज आएन त।
चित्त दुखाउँदैछु उसको।
अब क्यामेरा छ है, तिमीलाई कुरी कुरी हुन्छ, अब हाँस्दै गर।
रुद्यो।
आउनु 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 लु आउनु, म बुबो दिन्छु आउनु।
होइन म चाहिँ म त शीतलमा एसीमा।
होइन होइन बाबा, हुँदैन हुँदैन, ल्याउनु न त, दिइहाल्छु नि। आउनु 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 आउनु
साथीहरू हामीले पनि तिनवटा भ्याक्सिन हान्यो है, तिनवटा। भित्र सुई हान्न चाहिँ मैले लगेको नि त अनायालाई, मसँग एकदम रिसाएर छ अनाया। अनाया हेर्दै मलाई हेर्दै रुँदैछ कि यहाँ गर्दै रुँदैछ। तिमीलाई मैले हानेको हो त, फेरि रुन्छ होइन, मलाई हेर्दै रुँदैछ। मैले हानेको हो त होइन नि मैले। आम्मामा चित्त दुखाएको हेर न। अनि हान्नु पर्छ छोरी। अनि
बाबासँग रिसाउने हुँदैन नि त, बाबासँग, बाबालाई कुट्नुपर्छ ल, कुटौँ ल बाबालाई, बाबालाई कुटौँ ल, कुटौँ कुटौँ कुटौँ।
चित्त दुखाएको हेर
बाबालाई कुटुक यसरी कुटुक, ल ल ल ल बाबा ब्याड, बाबा ब्याड गर्ल, बाबा ब्याड बोय है।
तिमीलाई मैले हानेको हो, भित्र म्यामले हानेको होइन। अब रुनु हुँदैन है, पुलिस अङ्कलले लान्छ है।
फेरि पुलिस अङ्कलले लानुहुन्छ नि,
ल
लानुहुन्छ नि पुलिस अङ्कलले त फेरि। हो
पुलिस अङ्कल देख्यो,
देख्यौ नि, लानुहुन्छ नि फेरि।
फेरि हेर्ने, फेरि रुन्छ हेर्ने मलाई हेर्दै। अनया अब घर पुगिन्जेलसम्म साथीहरू ऊ मलाई हेर्दै रुन्छ, मलाई हेर्दै रुन्छ, किनकि मैले भित्र लगेको नि त, अनि मैले हानेको जस्तै फिल भएछ क्या उसलाई चाहिँ।
तपाईँले बचाएन भनेर क्या,
त्यो हेरेर फेरि रुन्छ छोरा। अनया छोरी,
तपाईँले बचाएन भनेर रुन्छ क्या।
अनया यता हेर न, दुखो अम्मा मेरो काले। छोरी दुखो अरे अनया दुखो अम्मा यता हेर त, अम्मा नि त मेरो काले। ए कति दुखो?
ढुस्सा हानिदिउँ न बाबालाई, ढुस्सा हानिदिउँ न, ढुस्सा हानिदिउँ न।
फेरि रुन्छ हेर है, फेरि रुन्छ हेर है। अहिलेसम्म रुन्छ है, मलाई देख्ने बित्तिकै रुन्छ। अनया दुखो, साह्रो दुखो।
नबोल्ने बाबासँग ल, कट्टी ल।
ए मसँग रिसाएको अरे। अनया मैले गरेको होइन त छोरी।
तपाईँले हो भन्नु न, बाबा सुपर हिरो होइन तिम्रो, बाबाले दुखाइदिनु भयो।
दुखो, त्यही भएर त नि तिमीलाई भ्याक्सिन हानेको त, डर बनाइदिएको म जस्तै। आइतबारे ल अनया रिसाएको अरे, रिसाएको अरे, रिसाएको। हाँस्यो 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 हाँस्यो, कुचु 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 कुचु।
बाबाको सुपर हिरो होइन छोरीको सुपर हिरो हो कि होइन?
दुइटै हातमा एउटा खुट्टामा तिनवटा हान्दा फेरि खुट्टामा हान्दा रुयो क्या, तिनवटा।
कतिवटा हाल्दो रहेछ? तिनवटा।
अँ हातमा हान्दा त केही नथाहा पाएको
सबै नानीको काल्लै भएछ अनुहारै
हो। रियो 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 रियो
नरुवाउनु न,
रियो।
स्ट्रङ गर्ल हो म भन न।
You are a strong girl. Cry little bit.
बाबाको कान्छी छोरी म डराउँछु भन्नु न साना।
के डर छ अघि गरेर दुइटा दाँत त्यो कतिजना आन्टीले अनया भनेर मनमा हाँस्दैछ हाँस्दैछ हेर न। ल साथीहरू अब हामी घरतिर लाग्यौँ, घरमा भेट्छौँ। अनयालाई अब खाना खिलाउनु पर्नेछ। हामी चाहिँ के
ओ फेरि स्टार्ट भयो।
फेरि त्यो हाँसेको कि रुको?
हाँसेको
दुख्यो, बेला बेला दुख्छ नि त।
बाउ छोरीको चाहिँ घनिष्ठ यहाँ भिडन्त परेको थियो अघि नबोल्ने भनेर, अहिले त बाउ छोरी एकदम मिलिसक्यो अरे।
अहिले मिलिसक्यो।
नभए बाउ छोरीको वार परेको थियो अघि, एकअर्कामा अनुहारमा हेर्ने रुवा रुई गरिरहेको थियो। अहिले त बाउै चाहिन्छ फेरि उसलाई, प्रिन्सेसलाई त नि। अनया अनया
यस्तो क्या बाबा छोरीको एकछिन मात्रै हो क्या त्यो डिस्टर्स, अनि फेरि पातला भएपछि त बाबा छोरी चाहिन्छ नि त हामीलाई त होइन।
ल फाइनली बाउ छोरी मिल्यो। मलाई चाहिँ टेन्सन लागिरहेको छ साथीहरू होइन, अनयाले चाहिँ बाउको अनुहारै हेर्ने बित्तिकै रुइरहेको थियो क्या, उसलाई पुरा मन दुखिरहेको रहेछ नि त।
होइन उसले बुझ नि त बाबाले के गरेको मलाई भनेर, मेरो छोरी बुझ्छ नि त।
अनि अनयालाई सम्झाउँदा सम्झाउँदा बुझाउँदा बुझाउँदा मालिस सालिस गरेर यसो कफी सफी खिलाएर अनि उसलाई मैले
अनयालाई कफी खिलाएको
कफी सफी खिलाएर अनयालाई मैले थमथमाएँ साथीहरू। बल्ल बल्ल अन्डरस्ट्यान्डिङमा ल ठिकै छ ओके मेरो बाउ कम्प्रोमाइज गरिसक्यो।
कम्प्रोमाइजमा एग्रिमेन्ट गरिवरी
अनयाले म रिसाउँदिनँ बाबासँग भनेर ऊ बाबाको काखमा गयो साथीहरू है।
उता भित्र भित्र पछाडि के आउँदैछ है
पछाडि हेर्नु है, हेरेर मात्रै क्रस गर्नु नि,
नतिकन हेरेर
हेर्नु न बाबा, डर लाग्छ हौ मलाई त क्रस हुँदाखेरि त। अनि ल खुसीको खबर साथीहरू, बाउ छोरी
अनयालाई के दिन्छु भनेर पकाइदिने घरमा। अनया त भुक्क मानिरहेछ त। अनया कति ज्ञानी छ देख्यौ।
है।
लास्टै ज्ञानी छ नि हौ मेरो छोरी।
अनाया यति ज्ञानी छ कि, यति ज्ञानी छ कि अनुहार मात्रै होइन, बानी पनि बाबा जस्तै गएको छ उसको, हो नि।
हो नि, हो बाउ जस्तै गएको छ।
ठिट्टो बाबा जस्तो अनुहार, ठिट्टो बाबा जस्तै बानी बेहोरा, केही कमी छैन, केही उतो छैन मेरो छोरीको।
अँ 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 छोराछोरी राम्रो भयो भने बाउपट्टि, नराम्रो भयो भने आमापट्टि।
दिमाग पनि सेम। ल दिमाग चाहिँ अङ्कलपट्टि जाओस् भनेको हल्का।
केही त होला नि त मेरो।
अब तिमी जस्तै राम्री भन्दा तिमी त अलिकति बेसी राम्री छ। यताभित्र पर पर भित्र ल छिटो।
DJ Anaya Gurung, dancer Anu Gurung.
दुध दिन भयो त फेरि। आना
अगाडि अब जिद्दी हुँदैन।
यति कुरा आना खाऊ।
बौला जस्तो देख्दो रहेछ तिमीलाई। अनया हेर तिम्रो लागि बाबा बाबा पागल जस्तो हुँदो रहेछ तिम्रो लागि।
भाँचिन्छ हौ त्यो।
मुख देऊ न, मुख देऊ न, तिम्रो अनुहार दिन्छ।
छिटो।
बुइ गर्नु पर्यो।
यहाँ खाना खाना कच्ची किची गरिदिएको, कच्ची किची गरिदिएको। त्यहाँ न खाना मुख कस्तो गर्दैछ। Welcome to party. Oh my god. अहिले चाहिँ हामी सब्जी बारी जाँदैछौँ। हाम्रो सब्जी बारीमा चाहिँ धेरै सब्जीहरू थियो अनि साथसाथै बैगुनको साथसाथै त्यहाँ लट्टे नै लट्टे थियो।
म त
मैले मेरो भाइहरूलाई चाहिँ त्यहाँ गएर चाहिँ पुरै सरसफाइ गर भनेको थिएँ। मायाले टिप्न आँटेको लट्टे त पुरै
नासै सत्यानाशै गर्दैछ त।
एक मुष्ट पारेको छ लट्टेको सागहरू सबै यहाँ त उखालेर यहाँ चिल्लो बनाएको छ भाइहरूले। यहाँ
थोरै थिएन त हौ, अन लट्टे त दुई छाक पुग्थ्यो त।
टेन्सन नगर न हौ माया, त्यहाँ छ त बैगुनहरू। अनि
थोरै थिएन।
बैगुन चाहिँ यहाँ तपाईँको अर्ग्यानिक छ क्या।
यहाँ त हामीले 6-7 छाक खाइसक्यौँ साथीहरू।
होइन यो बैगुन चाहिँ कस्तो खतरा है।
यो भाँडा भरिभरि लिएर जान्छु म जहिले। अचम्मको खालको छ यो। हुन त
होइन यो बैगुनको बिरुवा चाहिँ एकदम राम्रो रहेछ है।
यस्तै हो कि थाहा भएन कि साथीहरू, तर के अरे बैगुन चाहिँ नि होइन हामीले 6-7 छाक खाइसक्यौँ।
ल हेर्नु त, आम्मा
यस्तै हो साथीहरू।
म कस्तो कस्तो रहेछ माया बैगुन। यसो चप खाने सब्जी खाने,
तपाईँ के खानुहुन्छ त्यही बनाइदिन्छु।
सब्जी खाम चप खाम है। बेलुका पानी परिदिनु नि। ल हेर्नुहोस् अर्ग्यानिक,
दबाई सबै केही नहालेको
दबाई केही हालेको छैन यहाँ तपाईँको शुद्ध। आम्मा मैले भनेकै हो तपाईँहरूलाई बैगुन खाने भए आउनै भनेर। यहाँ कतिचोटि मैले भिडियोमा पनि भनेको थिएँ। त्यो सानो सानो चाहिँ नटिपै माया बैगुन, त्यो चिपिसकेको टिप।
यो छिप्पिसकेको म जस्तै हो यो।
कतिवटा बोट छ यहाँ?
3-5वटा।
बोट 5वटा छ। अरू कति थियो नि सबै निकाल्यो नि सुरुमा है। ल हेर्नु यहाँ कति छाक भइसक्यो बैगुन।
मेन भनेको यो सब्जीहरूमा चाहिँ हामीले रोप्नु पर्ने भनेको चाहिँ मलाई यसो बुद्धि लाउँदाखेरि चाहिँ विचार गर्दाखेरि लसुन जस्तो लाग्यो मलाई। लसुन चाहिँ रोप्दाखेरि राम्रो रहेछ फाइदा।
महँगो हुन्छ नि त,
महँगी पनि हुन्छ नि त पुरै।
अनि सर्टेज पनि हुन्छ।
त्यो त घरमा त सेतो कलर लगाएको थियो नि, रातो कलर लाउनु रहेछ नि। त्यो पनि छ, त्यो पनि छ, टिपो टिपो। यहाँ पनि छ टिपो। ल एउटा बैगुन चाहिँ मै टिपेँ साथीहरू। घर त सानो सानो छोडिदियो। ए यहाँ छ, यहाँ छ, यहाँ छ।
कस्तो नपत्याउँदो क्या बोट।
ल यहाँ त बैगुन।
आफ्नो बारीको यसरी फल खानु पाउँदा त काइदा हुन्छ नि। लटेको साग थोरै थिएन, भाइहरूले सबै झार्दैछ,
होइन, मैले चाहिँ भाइलाई चाहिँ यहाँ सबै सरसफाइ गर है भनेको, लट्टेको साग पनि सबै सरसफाइ गरेछ।
सबै नै टिप्दैछ नि हौ। टिप्नु पनि अनि कस्तो चाहिँ फालेको छ होइन। यहाँ के रोपेको थिएँ मैले भन त?
यहाँ ए के फुलकोपी फर्सी खोइ फर्सी।
फर्सी
ए सरसफाइ भयो नि त, छोडिदिनु भाइले सरसफाइ गरेको। के गर्छ त मलाई के थाहा छ,
धनियाँहरू थोरै थिएन, सबै सक्का पार्दैछ। यो चाहिँ धन्न टिपिदिएन रहेछ।
यो त बैगुन देखिरहेको थियो नि त भाइले।
ल साथीहरू, यो 1.5 किलो, 1.5 किलो त भयो होला हौ कि 2 किलो छ?
2 किलो छ, 2 किलो छ।
2 किलो छ है।
छ नि।
भएको नै साथीहरू, आफ्नो बारीको एकदमै आनन्द हुन्छ यो चाहिँ।
यसलाई चप चप बनाएर
अनि यति राम्रो राम्रो छ, फेरि एउटा किरा लागेको थिएन क्या यहाँ यस्तोमा। अब अहिले चाहिँ अब कति राम्रो सलक सलक परेको, यो दबाई नहालेको राम्रो हुन्छ बैगुन।
माथि बनाएर चट्टसँगले यसलाई दुई पखाली गरेर।
अनि यसलाई चप खानुपर्छ ल।
ल मैले यो के सोचेर काटेँ काटेँ यो रुख यार।
अन्त हेर फल खानु पाइएन नि त।
होइन यहाँ बाहिर पनि उता चाहिँ ठाउँ बनाऊँ भनेर सोचेर काटेको थिएँ कि। अहिले त गर्मीको बेला त धेरै याद आउँछ मलाई त, आम्मामा शीतल छारिदिन्थ्यो।
हेर्नु दिदी बैगुन,
कस्तो राम्रो फलेको नि
6-7 छाक खाइसक्यौँ।
उतै बोटमा होइन,
अँ
कस्तो राम्रो फलेको।
8-9 छ खाइसक्यौँ यो त।
भाइ त्यहाँ पानी हालिदिनु ल। सबै तिमीहरूले त साग उखालेछौ नि त।
साग त कस्तो खाने बेला भइरहेको थियो,
सब
खाने बेला भइरहेको थियो साग।
लटरम्म फलिरहेको थियो। अब टमाटर दिदी नटिप्ने यो।
म
है अब टिप्नुपर्छ।
अब टिप्ने होला नि।
आम्मामा थोरै छैन साथीहरू। यहाँ हेर्नु न, यहाँ दिदीको फेरि बगैँचा आफ्नै दुनियाँ।
लाने टिपेर
यहाँ हेर्नु न,
ल हेर्न
लानु लाने भयो, मेरा उतापट्टि टिपेको छ।
पुरै
हो यहाँ हेर्नु न, यो चाहिँ
लानु लानु टिपेर लानु।
यहाँ चाहिँ फर्सीहरू मैले घोडेर मजाले फर्सी
बैगुन झर बुढो। यो त फापरको साग होइन दिदी?
फापर पनि छ, तोरी पनि छ।
यहाँ दिदीको के के छ भने नि साथीहरू, यहाँ खोर्सानी छ, अनि उयो के अरे फापरको साग छ, अनि फर्सीको मुन्टा छ।
टिप्नु न बहिनी।
यो साग छर्नु भएको छ। ल साथीहरू हेर्ने, दिदीको मेहनतको फल मैले खाँदैछु।
होइन हौ भन्नु न हौ, त्यस्तो नभन्नु न, हाम्रो बारीको भन्नु।
कस्तो राम्रो है।
कति मेहनत गर्नुहुन्न अनि दिनै पछि पानी जहिले जहिले पानी हालेर
ल यो त अर्ग्यानिक टमाटर,
भने कि हाम्रो बारीमा फलेको भन्नु न।
अर्ग्यानिक टमाटर।
अर्ग्यानिक टमाटर।
हामीले त यहाँ मजाले रोप्यौँ भन्ने साथीहरू, यहाँ त सब्जीहरू के किन्नु पर्दैन, त्यति मात्रै हो। मासु चाहिँ फल्दैन,
अब पानीले त कहाँ दिन्छ त नि दिदी, दिँदैन नि।
अब पानी पर्नु थालेपछि
पानी पर्न थालेपछि त यहाँ त हिलो हुन्छ नि। अब त्यो नटिप टमाटर
यो निम्बुवाको बोट दिदीले रोपेको के के ल यहाँ हेर्नु है साथीहरू, टमाटर राम्रो कम्ती।
कस्तो राम्रो है।
यो चाहिँ नि बाबा होइन टक्कसँगले
अँ अँ
यो चाहिँ के गर्ने भने नि, मलाई चाहिँ यो चाहिँ अचार मनपर्छ क्या, लसक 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 पारेर लसुन हालेर नि मनपर्छ।
अँ अँ अँ
अब लैजा भनिहालिसकेपछि त टिपिहाल्नु पर्यो। टमाटर त महँगो छ नि त, कस्तो बास्ना आएको टमाटरबाट पनि।
टिपेन भने फेरि, टिपेन भने दिदी रिसाउनु होला हुन्छ।
बाबा टमाटरबाट पनि बास्ना आयो।
लोकल हो कि केही मल हुन्छ नि, आफै फलेको त्यस्तो राम्रो हुन्छ क्या।
मल त केही पनि युज हुँदैन। ल साथीहरू, बारीमा चाहिँ हाम्रो यस्तो छ। अब यो चाहिँ हाम्रो
हेर्नुहोस् मायाले के के गर्दो रहेछ त, काम मात्रै अर्डर टिप्ने मात्रै हो र बारीमा सब्जी फलहरू सबै रोपेर यसरी बनाएर त्यत्तिकै हामी तन्दुरुस्त भएको हो र।
धेर तन्दुरुस्त भएर साह्रै गाह्रो छ साथीहरू।
माया तन्दुरुस्त धेरै भएर फुलिसक्यौँ, धेरै फुलिसक्यौँ। टिपो टिपो ए एकछिन पर्ख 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 पर्ख।
ला तपाईँलाई त म त मार्छ।
तुझसे नाराज नहीं। कति यो मायाले चाहिँ फेरि पहिल्यैदेखि नै हो क्या बानी यस्तो टकाउँ लाउने चाहिँ। कहीँ हिँड्यो भने पनि बाटोमा रुख केही फुलहरू भयो भने टकाउँ सिरिहाल्यो।
ल एक चाक निस्क्यो दिदी।
मेरो त उतापट्टि पनि चिपेको छ कि।
त्यो गर्मी त्यसमाथि त्यस्तै गर्मी, गाला मटारा त्यस्तै छ फेरि। अब फेरि मायाले आफ्नै बारीमा मुनि मेरो त्यो अचारको फार्म अगाडि होला नि त बारी थियो, त्यसमा चाहिँ बैगुनहरू रोपेको थियौँ, टन्नै सब्जीहरू अरू पनि रोपेको थियौँ कि सबै सब्जीहरू चाहिँ अरू मरिहाल्यो। अब यो बर्खामा त हिलो हिलो सबै आइहाल्छ। यति चाहिँ बैगुन चाहिँ खाना दिइरहेछ हामीलाई। दिदी बहिनीको माया फेरि हुन्छ। दुईजना खेल्दै बसिरहेछ। अनाया अनाया कुचु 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 चिचु के गर्दैछौ के गर्दैछौ? जहिले पनि अनाया चाहिँ त्यहीँबाट हेर्ने बानी, दिदी बहिनी चाहिँ यहीँ बसिरहेको त जतिखेर पनि।
अना अना दिल करे छप छप, अना दिल करे छप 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 छप। यो फोन हेर्ने। अना अना दिल करे छप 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 छप। फोन हेर्ने त्यो हात छोड्छ। अना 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 दिल करे छप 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 छप, दिल करे छप छप छप।
देख्यो क्यामेरा देख्यो कस्तो स्ट्रङ छ मेरो छोरी। आम्मो बुढाको अचारको कान्छी छोरी त कस्तो स्ट्रङ हो, त्यति सुई हानेर पनि स्टिल।
जुन तलाको अनुहार जुन तलाको तारा छ, जुन गोलो छ।
ऊ क्यामेरा फेस छैन हौ, विदाउट क्यामेरा बिना कति राम्री छ हौ।
आना आना खै मेरो जुन बनाइदिउँ न जुन। आना जुन तलाको ताराले।
ल साथीहरू हाम्रो चाहिँ बफ अचार रेडी भइसक्यो है। अनि भर्खर टेस्ट गरेको कस्तो स्पाइसी टक्क टाइपको छ क्या, जुसी। मलाई चाहिँ बोसो बोसो मनपर्छ भनेर बुढाले चाहिँ एक बोटुका बोसो बोसो टाइपको निकालिदिनु भएको रहेछ क्या। मलाई एकदमै धेरै मनपर्छ बोसो बोसो, अनि लास्टै मनपर्छ म त बोसो एकदम। सुँगुरको मासुको पनि बोसो, कुखुराको पनि हुन्छ नि त्यो छालाहरू हुन्छ नि, छालाहरू खर्याएको। अनि त्यहाँपछि के भन्छ बफको पनि बोसो बोसो सुकुटी टाइपको मनपर्छ क्या। यस्तो मिठो मिठो मनपर्छ कि मलाई। हुन्छ नि मान्छेको भन्छ नि, भनाइ छ नि एउटा, स्वादे जिब्रो अल्छी तिग्रो भन्ने हुन्छ नि। तर म चाहिँ अल्छी छुइनँ साथीहरू, म चाहिँ काम गर्दै मिठो मिठो खान्छु। मेरो बुढाले यति मिठो बनाउँछ, छोरा मान्छेले यति धेरै मिठो बनाउँछ अचार। म आफूलाई भाग्यमानी सोच्छु मेरो बुढाले यति धेरै मिठो बनाउनुहुन्छ अचार। सबैजनाले मन पराइदिनु भएको छ। तपाईँको बुढाको अचार कस्तो मिठो छ, तपाईँको बुढाको अचार कति धेरै मिठो छ भन्नुहुन्छ। छोरी मान्छेले त बनाउनु जाने नै हालिन्छ होइन, अब त्यो हुन्छ नि नेचुरली पनि छोरी मान्छेले बनाइ नै हाल्छ होइन। तर एक्स्ट्रा छोरा मान्छेले चाहिँ, तर त बुढा थाहा छ तपाईँलाई खतरा कुक भनेको नि होइन, छोरा मान्छे नै हुन्छ नि फेरि, थाहा छ तिमीलाई?
हजुर सेफहरू है।
सेफहरू चाहिँ खतरा खतरा ठुल्ठुलो होइन, छोरा मान्छे नै हुन्छ क्या।
किन थाहा थियो
मेरो घरमा चाहिँ सेफ चाहिँ होइन मेरो बुढाको छ क्या, अचार मात्रै, फेरि अरू बनाउनु जान्दैन नि फेरि। अचार चाहिँ नेक्स्ट लेभल बनाइन्छ क्या मेरो बुढाले।
अहिलेको टेस्ट फर्स्ट वान पिरो ठिक छ होइन?
भगवान् धन्न बेलामै बिहे गरेछु साथीहरू, नभए त मेरो बुढाले अचार खुवाएरै पट्याउने रहेछ केटीहरू। अब ऊ अरे तपाईँ खुसी हुँदो रहेछ त, तपाईँले खुसी भयो जस्तो लाग्यो त बाबा।
होइन होइन होइन, बेलामा कस्तो हामीलाई बिहे गऱ्यौँ नि भनेर खुसी भएको।
छिटो छिटो बिहे गरौँ भनेको भन्न खोजेको।
खुसी होइन, हामीले बेलामा बिहे गऱ्यौँ है भनेको क्या।
ए अँ बेलामै त बिहे गर्न त धन्न, नभए त तिमीले त अचार खिलाएर पट्याउँथ्यौ होला। ल साथीहरू अहिले चाहिँ अब हामी घर जाँदैछौँ, बनाउँदै गरेको घर हाम्रो सपनाको घर। अनि हामी चाहिँ त्यहाँ अब पानीहरू हाल्नु पऱ्यो नि त, अनि बुढा एक्लै जान्छु भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब नानीलाई अब आज दिनभरि पनि एकछिन पनि छोडेको छैन साथीहरू मैले नानीलाई।
हामी अहिले चाबी चाबी त्यहाँ छ, अहिले आउँछ।
हो र
अनि हामीले चाहिँ नानीलाई एकछिन पनि छोडेको छैनौँ क्या, किनभने अब आज 3वटा सुई हानेको उसको 9 महिनाको खोपहरू हालेको नि त, अनि उसलाई ज्वरो आउनु सक्छ भनेर मैले एकछिन पनि छोडेको छुइनँ क्या साथी। अनि अब अहिले चाहिँ नर्मली केही भएको छैन, भरे बेलुकासम्म पनि अब ज्वरो आउनु सक्छ कि भनेर प्रिपेयरमा चाहिँ हामीले औषधि चाहिँ लिएर आएको छौँ क्या।
हुँदैन पनि, हुँदैन।
अब केटाकेटी हो होइन, त्यही भएर अलिकति प्रिपेयर भएरै बस्नुपर्छ भनेर हामीले औषधिहरू पनि ल्याइसकेको छौँ।
निको भन्नु
साथीहरू यस्तो मुखमा झुन्ड्यो कि सुकुटीको अचार त यस्तो खतरा मुखमा झुन्डेको छ नि।
झन् तिम्रो त्यो अचार छ नि करेन्टसँग खाएको के हुन्छ?
मलाई करेन्ट रामेन, मैले रामेन नखाएको कति भयो, करेन्ट आइदेखिको त मैले रामेनै बिर्सिसकेँ।
त्यो रामेन धेरै स्पाइसी हुन्छ, त्यति साह्रो टेस्टी हुन्छ लाग्दैन।
करेन्ट चाहिँ ठिक्कको छ नि त होइन,
हामीलाई अलिकति टेस्टी खालको मनपर्छ, नेपाली स्वाद हुन्छ नि।
बल्ल बल्ल निस्केको आज। दिनभरि अनायासँग टाइम पास गर्दै अनायालाई यति टाइम दियो कि साथीहरू, यति धेरै टाइम दियो कि उसलाई अब बिमारी हुन्छ भनेर क्या डरले। तर केही हुँदैन, मेरो छोरी डरी छ एकदम, डरी हुनुपर्छ। बाबा मम्मी बिजी छ भन्ने थाहा छ नि त उसलाई, त्यही भएर भगवान्ले हेरिदिनुहुन्छ साथीहरू। अहिले हामी चाहिँ चाबी लिन जाँदैछौँ। ल साथीहरू, अहिले चाहिँ हामी बुढाबुढी आइसकेका छौँ हाम्रो घरमा।
सही भयो त।
अनि बुढाले चाहिँ अब पानी हाल्दै हुनुहुन्छ यहाँ। यत्तिको बनिँदैछ है हाम्रो घर, कहिले बनिने र कहिले सर्ने, तर बिस्तारै बनिन्छ, बिस्तारै बनेकै राम्रो हुन्छ।
सानो घर।
घर जस्तो कुरा आत्तिनु हुँदैन। यति चाहिँ हाम्रो प्यासेसहरू हुन्छ नि साथीहरू। अब हेर्दै जाऊँ के के बनिन्छ यहाँ। सोच्नु त धेरै सोचेको छु, तर अब कतिसम्म बनिँदो रहेछ साथीहरूलाई म देखाउने नै छु होइन। जस्तोसुकै बने पनि मेरो घर। बुढा चाहिँ अब पानी हाल्दै हुनुहुन्छ, म चाहिँ बुढाको साथी आएको, बुढाबुढी मिलेर। अब यसो बुढालाई अल्छी लाग्छ भनेर म चाहिँ बुढालाई सपोर्ट गर्न आएको। यहाँ हाम्रो प्रिन्सेस, हाई
हेलो,
हेलो। हाम्रो ऊ आउँदैन, अर्को पपी आउँदैन? के छ हिरोहरू?
ठिक छ?
गेम गएन आज?
हामी त बिहानै गएको।
बिहानै गएको?
अल्छी लागेर नगएको म।
अल्छी लाग्यो?
यो भए पनि गयो त।
थाहा छ तिमीलाई एउटा कुरा, बेसी मोटो हुने मान्छेलाई अल्छी लाग्छ धेर।
के?
मलाई धेरै अल्छी लाग्छ क्या।
मलाई होमवर्क गर्न धेरै अल्छी लाग्छ।
होमवर्क गर्न चाहिँ अल्छी लाग्छ? मैले त्यसो भए लक्षण देखिसकेँ तिम्रो, बिजनेसम्यान हुन्छौ तिमी।
एक लाइन गर, अल्छी लागेर सुत्यो।
अनि प्रिन्सेस, तिमीलाई पढ्न अल्छी लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन? यता हेर त, अल्छी लाग्छ लाग्दैन?
लाग्दैन।
लाग्दैन है?
यो मान्छेलाई पनि पढ्न र लेख्न अल्छी लाग्छ।
ऊ त मोटो भएर हो, म जस्तै हो नि त ऊ त मोटो, मलाई नै अल्छी लाग्छ। अलि आइज काली, काली आइज, आइज। ल तँलाई पनि welcome छ, रिसाउलास् फेरि सबैलाई welcome गर भनेर मलाई गरेन भनेर। अनि हाम्रो अर्को के अरे लक्की होइन उसको नाम?
लक्की।
लक्कीलाई बोलाउन हौ एकछिन,
लक्की त
कहाँ छ?
माथि।
अनि हाम्रो यहाँ लक्कीलाई पनि यसो ल केटाकेटी हो। अनि
सब्सक्राइब गरिदिनु होला, लाइक पनि, लाइक सब्सक्राइब गरिदिनु होला,
राम्ररी राम्ररी भन्नु पर्यो नि त नि आन्टीको च्यानल। कमेन्ट सेयर होइन, आन्टीलाई सबैले सपोर्ट गर्नु होला भनिदियो बाबाहरू।
सेयर पनि सबै गरिदिनु होला, सबै सब्सक्राइब गरिदिनु होला।
हो यतिको हुनु पर्यो क्या।
अनि आन्टीको चाहिँ घर बन्न आँटेको छ।
आन्टीको घर बन्न आँटेको छ साथीहरूलाई राति त।
बनिसकेपछि घरको पनि भिडियो हाल्नु।
अन्त हाम्रो होम टुर गर्नुपर्छ ल, होम टुर गर्नुपर्छ ल सबैजना।
आधी भन्दा आधी पनि आधी बनेको छैन।
अन्त हौ माया लाग्छ हौ, मेरो माया लाग्दैन तिमीहरूलाई? हेर त यहाँ भर्खर घर बनाउँदैछु होइन। पहिलाको जस्तो भएको भए त साथीहरू अब सबै कुरा आफैले गरिन्थ्यो, अब अहिले अब सबैजना गर्ने नै हुन्छ, त्यही भएर अब अहिले चाहिँ अलिकति आतुर छैन। अब अहिले त कमाउनु चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू होइन। पहिला त अब गाउँघरमा त सबै आफैले यताउति बनाइन्छ नि त आफ्नो घरमा, अब त्यो टाइम छैन क्या। नभए त टाइम भइदिएको भए चाहिँ अलिकति ढुक्क हुन्थ्यो क्या, यताउति आफूले हेर्नु ओर्नु आफूले गरेको धेरै आफ्नो घरलाई टाइम दिएको त धेरै राम्रो हुन्छ नि त। अनि अहिले टाइम चाहिँ दिन सकिँदैन क्या अनायाले गर्दाखेरि नि, सानो नानी छ साथीहरू होइन, त्यही भएर। अनि अनायालाई अब आज अनायाको 3टा सुई हानेको, अनायालाई
भ्लगमा आउँछ होला।
3टा सुई हानेको, रुइरहेको त उसलाई त पुरा। बाबा के हो टार्जन जस्तो घुमिदिन्छौ त?
बुढा यत्रो मोटो भएर नि उफ्रिँदै पो उफ्रेको उफ्रै हुनुहुन्छ बुरुक बुरुक।
हामी त अस्ति किकको कारणले पुरा भाइरलै भयौँ अरे।
हो किक, तिम्रो किक त खतरा लाग्यो नि त।
भाइरल।
तिम्रो स्ल्याप किक कति क्लासमा पढ्छ अरे तिमी?
यो आइसे फुच्चे अझै प्र्याक्टिस गर्दैछ फेमस हुनु।
3मा, अब 4मा?
अथवा फोरमा, ऊ पनि थ्रीमा।
तिमी 4मा, ऊ 3मा हो?
यो मान्छे फेमस हुन अहिलेसम्म प्र्याक्टिस गर्दैछ त्यो किक।
हो, प्र्याक्टिस गर्नुपर्छ त, लड्दै ओर्दै अब पर्फेक्ट हुन्छ।
पर्फेक्ट होइन, जहिले लड्न लान्छ अझै फेमस
पर्फेक्ट भइसकेपछि होइन आन्टी ल म पर्फेक्ट भयो भन्नु, अनि म भ्लगमा हालिदिइहाल्छु ल। ओके ल, पर्फेक्ट है, पर्फेक्ट छ।
हुन्छ। म त पर्फेक्ट छु।
अहिले होइन, अहिले नहान, यहाँ अहिले यहाँ।
ल देखाउ त कि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
मेरो प्रिन्सेसले मलाई सपोर्ट गर्दैछ यहाँ। सब्सक्राइब गर्नु होला आन्टीलाई भनेको भनेछ मेरो प्रिन्सेसले।
मैले त गरिसकेँ,
अनि है ल केटाकेटी हो, अनि यत्रो केटाकेटीको सपोर्ट छ मलाई, अन्त अरू के चाहिन्छ र मलाई साथीहरू।
मैले पनि त हामीले अस्ति गरेको।
ल बुढा चाहिँ अब पानी हाल्दैछ, म चाहिँ यहाँ केटाकेटीहरूसँग टाइम स्पेन्ड गर्दैछु। ब्लग स्टार्ट हुँदैछ यहाँ नानीहरूसँग बसेर। अब यो भोलि आउँछ भिडियो हेर्नु ल।
दिउँसो आउँछ होइन।
आज हामी चाहिँ नाइटको लागि खाना लागि रेडी भएर चाहिँ तिमी चाहिँ के खाने?
म के खाने डाइटिङ?
आइसमा चाहिँ रोल खाने, रोल खान्छ के हुन्छ यो खाँदा?
ओइली खाँदैन म, ओइली खाँदैन।
अनि यो चाहिँ अनायाको लागि खाना, यो खाना ग्राइन्ड गरिदिइहाल। आज चाहिँ हामी खाना नखाने, यही आज पिरो पिरो के के खानु मन थियो। अनि मैले बुढाको अचार कहाँ छ यसमा? अनि बुढाको अचार चाहिँ बफ अचार मैले ल्याइदिइरहेको छु मुनिदेखि, यसो राखिदिरहेको छु बफ अचार। अब यो बनाउँछौँ, रेडी गर्छौँ, त्यसपछि हामी बुढाबुढी मिलेर खाने। अनाया र आयुष्मा एक ठाउँमा खेल्छ, हामी बुढाबुढी बसेर खाने। ल give us time, done.
okay done.
ए यतिको त छोरीलाई भोलि के के किनिदिन्छु, के के किनिदिन्छु। साथीहरू अब हामीले रामिन करेन्ट पनि खाइसक्यौँ। अनि आजको सेफ चाहिँ आयुष्मा अनि म हेल्पर। अनि माया चाहिँ खाना खाएर आज अनायालाई कस्तो नि बिरामी चाहिँ कस्तो बिरामी चाहिँ भएको छैन, तर हामीले मायाले बिरामी भएको छैन, बिरामी हुँदैन भनेर पनि बिरामी भएको जस्तो लाग्यो है।
खाना बिरामी भयो लिएर जिउ तातिरहेको थियो
जिउ तातेर चाहिँ कस्तो नि सुरुकोचोटि भ्याक्सिन हाल्दा पनि केही भएन अनायालाई, त्यसपछि सेकेन्डचोटि हाल्दा पनि केही भएन, थर्डचोटि हाल्दा पनि केही भएन। अनि आज चाहिँ कस्तो भने यो 9 महिनाको भ्याक्सिन हाल्दाखेरि चाहिँ अलिकति ज्वरो ज्वरो आएको जस्तै भइरहेछ क्या। अनि अलि सन्चो छैन, मायाले नानीलाई हेरिरहेछ, अनि जस नानीलाई सुताउँदैछ। अनि अब हामीले चाहिँ धन्दाहरू गरिसक्यौँ, घरको भाँडाकुँडा छोरीले
देखाउँ न, देखाउँ न।
मेरो छोरीले माझेको। अनि मैले चाहिँ छोरीसँग चाहिँ गफ गर्दै बसेर हेल्प गरेको मैले। अनि हाम्रो पछाडि पछाडि को छ भन्दाखेरि ओ रोयल, रोयल बसिरहेछ।
रोहु।
ल अब हामी चाहिँ मुनि गेट लाउँछु, स्कुटी खोल्छौँ। आजको ब्लग हाम्रो यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो? हामीले जस्तो सुकै भए पनि ब्लग ल्याउने प्रयास गर्दैछौँ। अब अहिले अझ अनय पनि हल्का बिरामी छ, त्यो भएर हामीले यहीँ इन्डिङ गर्न चाहन्छौँ आज। अब नेक्स्ट डे न्यू ब्लग लिएर फेरि पनि हामी आउनेछौँ। अहिलेलाई बाई।